दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देश समस्याग्रस्त छ, यो सबैले बुझिसकेका कुरा हो, मैले दोहोर्याएर भनिरहनु पर्ने आवश्यकता छैन। राजावादी र गणतन्त्रवादीहरूको मुठभेड होला जस्तो सम्भावना पनि विकसित हुँदै गइरहेको छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु कि देशमा शासक बन्नको लागि राजावादीहरू र गणतन्त्रवादीहरूको होडबाजी चलिरहेको छ। यसमा सबैभन्दा खेलाडीको रूपमा भारतीय सत्ता पक्ष लागिरहेको छ। राजसंस्था विस्थापित गर्नको लागि पनि भारतको ठुलो भूमिका रह्यो। राजदरबार हत्याकाण्ड गराउनको लागि पनि भारतीय गुप्तचर संस्था रको विशेष भूमिका रहेको कुरा अहिले भारतीय गुप्तचर विभागकै अवकाश प्राप्त कर्मचारीहरूबाट खुलासा भइरहेको छ। भारतीय पूर्व सैनिक जर्नेलहरूबाट खुलासा भइरहेको छ। यी सबै गतिविधिहरू हाम्रो अगाडि भइरहेको अवस्थामा अहिले नेपालका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले भारतीय शासकहरूको चाहनालाई जसरी पनि पुरा गर्ने शर्तमा तीन नेताको तन्त्र टिकाउनको लागि, गणतन्त्र त यहाँ छँदै छैन, गणतन्त्र ल्याए भनेर यी तीन नेताको तन्त्रलाई गणतन्त्र भनेर जनतालाई झुक्क्याउन खोजिरहेका छन्। यो तीन नेताको तन्त्रलाई टिकाउनको निम्ति भारतीय स्वार्थमा यी नेताहरू घिसारिने तयारी गरिरहेका छन्। दर्शकवृन्द, आज मैले यिनै कुराहरूको विशेष खुलासा गराउनको निम्ति दुर्गा प्रसाईलाई फोन संवादमा जोडेको छु। आउनुहोस्, सबभन्दा पहिले दुर्गा प्रसाईलाई स्वागत गरौँ।
निमकान्त सर नमस्ते।
नमस्ते नमस्ते नमस्ते। आरामै हुनुहुन्छ नि?
आराम छु सर।
व्यापक तयारीमा हुनुहुन्छ होला चैत 15 गतेको लागि?
15 गतेको हाम्रो व्यापक तयारी छ। देशभरबाट अब नागरिकहरू काठमाडौँ आउने तयारी गर्दै हुनुहुन्छ। अब हाम्रो 79 साल फागुन 1 गतेदेखि हामीले राजाको हातबाट दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्ल्याक लिस्टमा परेका मान्छेहरूका, ब्याङ्कबाट ब्ल्याक लिस्टमा परेका मान्छेहरूका आवाज उठाउँदै आवाजविहीनहरूको आवाज हामीले उठायौँ। जो झुन्डिएर मर्थे आवाजविहीन भएर, जो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्थे, त्यस्ता मान्छेहरूको लागि हामीले कुरा उठायौँ। जो पीडित थिए, जसको घर लुटिन्थ्यो, जसका छोरीहरूले तपाईँको चाहिँ देह व्यापार गरेर आफ्नो शरीर बेचेर किस्ता बुझाउनु पर्थ्यो लघुवित्त र सहकारीको, त्यसको अन्त्य गर्न हामी लागेका छौँ र लागिरहनेछौँ। र लगभग लगभग झुनिएर मर्ने काम पनि कम भएको छ, विष खाने काम कम भएको छ। अहिले मान्छेहरू बाध्यताबाट अलिकति बाहिर आएको फिल भएको छ र सधैँलाई यो व्यवस्था परिवर्तन गरेर, यो व्यवस्थालाई विस्थापन गरेर हामीले पूर्व नेपाल पुरानै तरिकाले राजा सहितको, हिन्दू अधिराज्य सहितको, धर्म सहितको सबैको व्यवस्था हुने नेपालको जग बसाल्नको लागि पुनः फेरि पुनर्संरचना गर्नुपर्छ नेपाललाई, एकीकरण गर्नुपर्नेछ नेपाललाई। त्यसले गर्दाखेरि तपाईँको त्यो अभियानको लागि सम्पूर्ण नागरिकहरू काठमाडौँको तीन कुनेमा नेपालभरिबाट तपाईँको चाहिँ नि उपस्थित हुनुहुँदैछ, आउनुहुँदैछ। यो लडाइँ भनेको मेरो लडाइँ होइन, यो लडाइँ भनेको राजाको लडाइँ होइन, यो लडाइँ भनेको हिन्दू धर्मको लडाइँ होइन, यो लडाइँ भनेको समग्र नेपाली बाँच्ने लडाइँ हो, नेपालीहरूको लडाइँ हो, नेपाल जोगाउने लडाइँ हो। नेपाल जोगियो नेपाली जोगिए भने, नेपाली जोगियो भने नेपाल जोगिन्छ, नेपाल जोगियो भने राजा पनि जोगिनुहुन्छ, धर्म पनि जोगिन्छ। त्यही भएर यो महाअभियानमा तपाईँहरू सबैजनाको मैले साथको अपेक्षा गरेको छु।
दुर्गाजी, एउटा कुरा तपाईँसँग जिज्ञासाको रूपमा सोधिहालौँ। तपाईँले 2079 साल फागुन 1 हो क्यारे होइन, मेची हो, त्यो मितिदेखि तपाईँले सुरु गर्नुभएको भुइँ मान्छेहरूको समस्या समाधानको कुरा, खास गरेर वित्तीय क्षेत्रसँग जोडिएका विषयहरू, मिटर ब्याजीहरूबाट लुटिएका, लघुवित्तबाट, सहकारीबाट, बैंक तथा फाइनान्स कम्पनीहरूबाट लुटिएका जनताको समस्या समाधानको निम्ति जो तपाईँले आवाज घनीभूत गराउँदै आउनु भएको छ, सडक प्रदर्शन लगायत हरेक कोणबाट तपाईँले दबाब सिर्जना गरिराख्नु भएको छ।
हो, फागुन 1 गते। हजुर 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 हजुर
तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले तपाईँसँग समस्या बुझ्ने बारेमा केही छलफल गरेका छन् छैनन्?
हजुर। होइन, मसँग त समस्या बुझ्ने बारेमा केही छलफल पनि गरेका छैनन् र मेन 12 भाइ मिडियाहरू जो अहिले उल्टो समाचार लेखेर हिँडिरहेछन्, जो 79 साल फागुन 1 गतेदेखि बत्ती बालेर आज आगोको रूपमा देशभरि दन्किन थाल्यो आगो। अहिले सबैजना हिन्दू राज्यको पक्षमा गइसकेछन्। केपी ओली हिन्दू राज्यको पक्षमा, प्रचण्ड हिन्दू राज्यको पक्षमा, शेरबहादुर हिन्दू राज्यको पक्षमा, राप्रपा हिन्दू राज्यको पक्षमा। हिन्दू राज्य ल्याउनु थियो भने हिजो किन नल्याएको यी सबजना मिलेर? अनि अहिले हिन्दू राज्य ल्याउने, राजालाई बाहिर राख्ने, हिन्दू राज्य ल्याउने, अनि फेरि हालीमुहाली प्रचण्डले नै गर्ने, शेरबहादुरले नै गर्ने, केपी ओलीले नै गर्ने। अनि मैले उठाएका जुन नारा छन्, मैले उठाएका मेरा एजेन्डा छन्, मेरा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग जो पीडित छ, ब्याङ्कबाट पीडित छ, सहकारीबाट पीडित छ, मिटरबाजीबाट आक्रान्त छ, त्यो यसको कारणले देश छोड्नु परेका तपाईँको चाहिँ नि 1.5 करोड युवाहरू छन् जो खाडीका मुलुकमा तपाईँको चाहिँ बस्न बाध्य छन् 50 डिग्रीको तातोमा। त्यस्तो गरेर 50 डिग्रीको तातोबाट पठाएको रेमिटेन्स सबै मारवाडीले चलाएको छ। सो तपाईँको चाहिँ नि देश मारवाडीको कब्जामा गएको छ। के यो समस्याको समाधान हिन्दू राज्य आउँदा मात्रै यिनीहरूले गर्दछ अनि यिनै सत्तामा पुगेर गर्न सक्छन्? यो हुन्छ, यो हुन्छ भनेदेखि ल ठिक छ, मसँग आउन् दुर्गाजी, हामी यो यो कुरा पुरा गर्छौँ भनेर भनौँ न।
ए,
गर्छौँ भनेर नि गर्नु पर्यो।
राजा बिनाको हिन्दू राष्ट्र बनाउने सवालमा संसदवादी धारका राजनीतिक दलका नेताहरू सहमत भएको कुरा कसरी तपाईँले खुलासा गर्न सक्नुभयो? यो के छ के?
होइन, यहाँ त दिल्लीमा गएर आर्जुले, तपाईँको आर्जु राणाले, परराष्ट्र मन्त्रीले हामी सबै मान्न तयार, हिन्दू राज्य पनि मान्न तयार, सबै मान्न तयार, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय, जलस्रोत मन्त्रालयबाट गर्ने काम सबै हामी तपाईँहरूलाई दिन तयार, भुटानी मोडलमा जान पनि तयार, तर राजाबिन भनेर उहाँले भन्नुभयो यहाँ दिल्लीमा
ए ए ए ए भारतीय शासकहरूसँग यस्तो समझदारी भएको जानकारी तपाईँलाई आयो?
आयो र उहाँ आज दिल्लीबाट फर्किनु हुँदैछ काठमाडौँ।
ए ए
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि शेखर कोइरालालाई अघि बढाएर तपाईँको प्रचण्डले पनि सहयोग गरेर केपी ओलीलाई हटाएर तपाईँको चाहिँ नि त्यहाँ अनि यो लाइनमा जाने उहाँहरूको प्लान छ। तर के उहाँहरूको प्लानले मेन यो कुरा कहाँबाट सुरु भयो? राजाले दरबार छोडिसकेपछि जुन ब्याङ्क लघुवित्त सहकारी मिटर ब्याजको आक्रान्तमा परेर आज नेपाली नागरिकहरूले देश छोड्नु पर्यो, व्यापार व्यवसाय चौपट्ट भएर चाहिँ नि तस्करहरूको हातमा देश गयो। कुरो बुझ्नुभयो? एउटा सिटामोल पनि आज मारवाडीको कब्जामा गयो, एउटा सिटामोल, प्यारासिटामोल पनि मारवाडीको कब्जामा गयो। त्यसले गर्दाखेरि यो कुराको अन्त्य कसले गर्ने? यो कुराको अन्त्य कसले गर्ने ल भन्नुहोस् त? कुरा हिन्दू धर्मको होइन, कुरा राज संस्थाको होइन, कुरा गणतन्त्रको होइन, कुरा सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको र यो जुन देशबाट विदेश गएका युवाहरू जो 7000 युवा त आज खाडीका जेलमा बस्न बाध्य छन्। आज खाडीका हरेक कोठीमा नेपाली चेलीहरूले चाहिँ नि आफ्नो शरीर बेचेर बस्नु परेको छ। त्यस्तो पैसा पनि मारवाडीले खाएका छन्। बम्बईका कोठीहरूबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको एउटा नेपाल छ। त्यो नेपाललाई हामीले त्यो नेपाल यो नेपालसँग जोड्नु छ। खाडीका मुलुकमा एउटा नेपाल छ, 50 डिग्रीको तातोमा काम गर्ने, त्यो नेपाललाई हामीले हाम्रो नेपालमा जोड्नु छ। त्यसले गर्दाखेरि कुरा स्पष्ट के छ भन्दाखेरि कुरा व्यवस्था परिवर्तनको कुरा हो, कुरा व्यवस्था परिवर्तनको कुरा हो। गणतन्त्र हाम्रो जस्तो देशमा गणतन्त्रको आवश्यकता छैन।
दुर्गाजी, यो तपाईँले निकै गम्भीर विषय उठाउनु गर्नुभयो। तपाईँ नेपाली जनताका समस्या समाधान गर्नेतर्फ राजनीतिक दलका नेताहरूको पटक्कै ध्यान भएन, तर भारतीय शासकहरूको स्वार्थ पुरा गर्नको निम्ति यिनीहरू लम्पसार भइरहनु पर्ने कारण के होला भन्नुहोस् त?
हजुर छैन, होइन, उनीहरू आफू कमाउने, तपाईँको चाहिँ नि केनियामा लगानी, साउथ अफ्रिकामा लगानी उनीहरू गर्ने। अब तपाईँले एउटा कुरो के बुझ्नु निमकान्त सर,
यो कुनै न कुनै होइन, कुनै न कुनै दिन राजनीतिक दलका नेताहरूले गरेका यी कुकर्महरूको भण्डाफोर त नेपाली जनताले गर्छन् फेरि।
म तपाईँलाई होइन, गर्दैछु, गर्दा गर्दै नेपाली सकिन आँटिसके निमकान्त सर। 2.5-3 करोड पपुलेसनमा अहिले 1 करोड 60 लाख युवा बाहिर छ। बुढाबुढी मात्रै छन् घरमा, घर छ, ढोका आग्लो खोलिदिने, ढोका खोलिदिने मान्छे छैन। बुढाबुढी घरमा छन्, तातो पानी तताएर दिने छोराबुहारी छैनन्। हजुरबुवा र नातिको सम्बन्ध कस्तो छ? तपाईँको पनि नाति होला, कस्तो हुन्छ तपाईँलाई त्यो नाति भेट्न नपाउँदा?
निश्चित रूपमा, निश्चित रूपमा।
भनेपछि यो कुराको अन्त्य गर्नु छ मैले, यो कुराको
एउटा मैले सबभन्दा
लागि।
तपाईँ नि दुर्गाजी, तपाईँ प्रचण्डजीसँग पनि नजिक भएको मान्छे हो, केपी ओलीजीसँग पनि नजिक भएको मान्छे हो, त्यस क्रममा माधव नेपालजीसँग पनि नजिकै हुनुभयो होला तपाईँ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसका शेरबहादुर देउवासँग, शेखर कोइरालाजीसँग पनि तपाईँको सामिप्यता होला नै, अथवा नेपाली काङ्ग्रेसका तपाईँको अभियानसँग जोडिएका केही नेताहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत पनि नजिक बन्न सक्नुहुन्छ। त यी नेताहरूसँग यी भुइँ मान्छे नेपाली जनताका आवश्यकतालाई सम्बोधन गर भन्ने कुरा तपाईँले सुझाउन किन सकिरहनु भएको छैन?
होइन, यस्तो हो, यिनीहरूले त गर्दै गर्दैनन्। तपाईँलाई म एउटा कुरो भनौँ, यिनीहरूले किन गर्न सक्दैनन् भने युरोपियन युनियनको पैसा तस्करसँग यिनीहरूको पार्टनरसिप छ। तपाईँलाई मैले भने त फेक करेन्सीको काम, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ, तपाईँको नक्कली नेपाली नोटको कारोबार हुन्छ। मैले भने त निमकान्त सर, राष्ट्र वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्कमा 3 खर्बभन्दा बढी त नक्कली नोट छ। राष्ट्र ब्याङ्कमा नक्कली सुन छ, सुन जति जम्मै तपाईँको चाहिँ भारत पठाएको छ। तपाईँको नेपालमा उद्योग धन्दा कल कारखाना बन्द गरेर चर्च बनाउने काम भयो, क्रिस्चियनिटी फैलाउने काम भयो, त्यसको असर आज भारतलाई परेको छ। त्यसको उदाहरण त म तपाईँलाई 3 दिन अगाडिको दिन्छु त। 3 दिन अगाडि 25 करोड डलर भारतीय नोट पक्राउ पर्यो नि, कोराला नाकातिर जाँदै थियो नि त्यो पैसा, त्यो सुनको लागि गएको। त्यो सुन कहाँ आउँछ भन्दाखेरि
भारतीय मात्रै होइन, डलर र युरो।
डलर युरो थियो नि, त्यो पैसा कहाँ गएको भन्दा सुनमा गएको। त्यो पैसा कसको भन्दाखेरि नेताहरूसँगैको कनेक्सनको पैसा हो। म त्यो नाम पनि भनिदिउँला त्यो कसको पैसा हो भनेर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब पर्दाखेरि ड्राइभर मात्रै पर्छ, अरू कसैको नाम आउँदैन त्यहाँ, एउटा साधारण ड्राइभर पर्छ। त्यसले गर्दाखेरि निमकान्त सर तपाईँले के बुझ्नुहोस् भनेदेखि टोटल त्यहाँको तस्करहरूको जरो किल्लो, भ्रष्टाचारीहरूको तस्करहरूको जरो किल्लो सबै पर्लक्कै उठाएर फ्याँक्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
यो 25 करोड जो विदेशी मुद्रा बरामद भएको छ, यो विषयमै कुरो उठ्दै गर्दा हिजो तपाईँले जानकारी पाउनुभयो होला, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूको तर्फबाट योभन्दा अगाडिको समातिएको भेप प्रकरणमा भाटभटेनीका साहु मिनबहादुर गुरुङ को गाडी रहेको, त्यो भेप बरामद भएको गाडी भनेर पनि खुलासा गर्दै थिए। अब यस प्रकरणमा
होइन, तपाईँलाई म भनौँ, यो जम्मै यिनीहरूकै पैसा हो क्या, यो यिनीहरूकै पैसा हो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, मिनबहादुर गुरुङ, तपाईँको चाहिँ चन्द्र ढकाल, तपाईँले के बुझ्नुहोस् भने त्यो Shanghai group, Khaitan group, Golchha group, Vishal group, Sada group, कुरा बुझ्नु भएन, शङ्कर गोल्यान ग्रुप, दीपक भट्ट, रामेश्वर थापा, तपाईँको कैलाश सिरैया, विष्णु रिमाल, वर्षमान पुन, जनार्दन शर्मा भनेका एउटै टिम हुन्, एउटै टिम हुन्, एउटै टिम हुन्। त्यो ऊ भन्छ नि फुटबल क्लब जस्तै हो यो, एउटै पैसा कमाएर खानेमा।
यो त भयो समग्रको कुरो, समग्रमा बाहिरबाट हेर्दाखेरि देखिने कुरा भयो, तर प्रमाणिक हुने अवस्था छैन। यी तत्त व्यक्तिहरू।
अब प्रमाणित त एकछिन घुस गरेको लुकाएको पैसा कसरी प्रमाणित हुन्छ सर? प्रमाणित त यसरी हुन्छ नि, अब ठुला मान्छे पक्राउ पर्दैन, ड्राइभरको 25 करोड होइन। अब पक्राउनु परेपछि को हो भन्दाखेरि जसले जोगायो त्यही हो। अब यहाँभन्दा छर्लङ्ग कति पार्नु छ निमकान्त सर मैले?
अब अलिकति विषयान्तर गरौँ। भोलि तपाईँको राजा ज्ञानेन्द्र शाहको गोर्खा भ्रमणको कार्यक्रम छ क्यारे, केही दर्शन, केही मन्दिर तीर्थाटनको कार्यक्रम, त्यतातिर केही प्रदर्शनको कार्यक्रम छ कि छैन?
हजुर होइन, त्यतातिर नागरिकहरूले स्वागत गर्छन्। हाम्रा नागरिकहरूले अब राजा आऊ देश बचाऊ भन्ने भइहाले। राजा हिजो पृथ्वीनारायण शाहले त्यहाँ अमलादेवी माताको देश एकीकरण गर्नुभन्दा पहिला अमलादेवी माताको चाहिँ त्यहाँ पूजा गरेर गोर्खा दरबारमा त्यहाँ उसको पूजा गरेर सुरु गरेका थिए। त्यहाँ राजा कुलताको छ होइन।
अब राजा गएर पूजा गर्ने आफ्नो पुर्खाले बनाएको दरबारमा भनेर राजाको त्यहाँ सवारी हुँदैछ होइन। मैले बुझेको त्यही हो होइन। अब हामी भनेको चाहिँ कस्तो भने ऋषिमुनिहरूले तपस्या गरेको, भगवान्हरूले बास गरेको देश हो। त्यसले गर्दाखेरि धर्म र विश्वासमा आस्था गर्छौँ हामीले। त्यसले गर्दाखेरि राजा त्यहाँ जानु हुँदैछ। अब हामी तपाईँको 15 गते देशभरिबाट यिनीहरूले जनजागरण आज आएर गणतन्त्र धरापमा पर्यो भन्छन् यिनीहरू। कसले पारिदिएको धरापमा? हामीले पारिदिएको हो, राजाले पारिदिएको हो। अनि यिनीहरूले नारा लाउनुपर्छ गाउँमा। किन नारा लाउने? हिजो जनताले साथ दिएको थिएन? अभियान चलाउनुपर्छ यिनीहरूले केराका पातमा भात खाएर पर्दैन त। अब तिनीहरूले सुनका थालमा भात खाने बनाइदिए त नेपाली नागरिक आफू मरेर 17,000 मान्छे मरेर सुनका थालमा भात खाने, 1 लाखका जुत्ता लाउने, 3 करोडका घडी लाउने, कम्बोडियामा लगानी गर्ने बनाइदियो त नेपाली नागरिकले। अब के गरिदिनु पर्ने अरे यिनीहरूलाई? अब जोगाइदिनु पर्ने, फेरि सुरक्षा बनाइदिनु, सुरक्षित बनाइदिनु पर्ने। अब जानु नि विदेश गएर कमाएर खानु सबै मिलेर, सबै पैसा लगेको छ त।
नै राजाप्रति जनता किन यसरी आकर्षित भए भन्ने प्रश्न यिनीहरूका राजनीतिक दलहरूका नेताहरूका अगाडि गम्भीर प्रश्नको रूपमा उभिएको छ।
यहाँ राज यस्तो यस्तो हिन्दू राज्य आउँदा मात्रै हुँदैन क्या सर, राजै आउनुपर्छ। गयो त्यो चिज यिनीहरूको हातबाट, यिनीहरूकै कारणले यो चिज गएको। अब कोही नवीन सम्झौता भन्छन्, कोही राजालाई राष्ट्रपतिको ठाउँमा राख्नुपर्छ भन्छन्। त्यस्ता नवीन सम्झौता पनि हुँदैन, राजालाई राष्ट्रपतिको ठाउँमा पनि हुँदैन, राजालाई राजाकै ठाउँमा राखिन्छ।
सबभन्दा मुख्य कुरा भयो भुइँ मान्छेहरूको समस्या समाधान।
होइन, भुइँ मान्छेको समस्या समाधान भएन भने त नेपाल राजा आए पनि जो आए पनि हुनेवाला केही छैन। त्यस कारणले गर्दाखेरि बुझाइसकेपछि आज आम जनताले बुझेपछि राजाले पनि बुझ्नु भएको छ। राजा आइसकेपछि हामी जस्तो मान्छे ठाउँमा पुगेपछि यो 24 घन्टाभित्रमा समस्या समाधान हुन्छ। तस्करहरूको जरो गिल्लो उगालेर फ्याँकिन्छ, नयाँ नेपाल पुनः फेरि सुरुवात हुन्छ। पैसा जति तस्करले विदेश लगिहाले पुरो जिरोबाट हामीले सुरु गर्नुपर्छ। ल त्यो भन्दै
अनि चैत 15 गतेलाई त समाजवादी मोर्चाको नामबाट पनि आन्दोलनको घोषणा गरिएको छ। एक किसिमबाट कर्फ्यू लगाउने तयारीमा पनि सरकार गइराखेको छ भन्ने के
होइन, यस्तो छ। हजुर हजुर, यस्तो यस्तो यिनीहरूले जे गरे पनि कर्फ्यू लगाए राम्रो, निषेधाज्ञा गरे राम्रो, जे गरे राम्रो, सबै यिनीहरूलाई दिएको छ मौका। एउटा दुर्गा प्रसाईले, एउटा जे दुर्गा प्रसाईले आगो झिल्को भनेको सानो हुन्छ क्या, यिनीहरूले पनि दुर्गा प्रसाई चिनेनन्, प्रचण्डले पनि चिनेनन्। शेरबहादुरहरूसँग त मैले सङ्गतै गरिनँ। चिज नचिनेपछि, हाम्रा कुरा नसुनेपछि हुने नै यही हो सर। र 15 गते तपाईँको काठमाडौँ भ्याली 15 गतेदेखि कब्जा सुरु हुन्छ र नेताका घर, तस्करहरूका घर हामीले सबै अहिले तपाईँको चाहिँ हामीले तस्कर छन् नि, जति जति तस्कर नाम लिँदैछौँ नि, तिनलाई ती कसरी सुरक्षित हुन्छन्? अब कसले पुलिस पुर्याउने ती तस्करका घर घरमा, व्यापारीका घर घरमा कसले पुलिस प्रोटेक्सन दिने? पुलिसले पनि बुझिसके हामीलाई यिनीहरूले सिद्ध्याउने रहेछन् भनेर। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैतिरबाट बङ्गलादेश स्टाइलले कब्जा भएपछि नि सर को कहाँ भाग्दो रहेछ हेरौँ न, यिनीहरूको अभियान कहाँ पुग्दो रहेछ, यिनीहरूको जनजागरण कहाँ पुग्दो रहेछ हेरौँ न सर।
तपाईँको 15 गतेको चैत 15 गतेको जो बृहत आन्दोलनको कार्यक्रम, त्यस दिन जनविद्रोहको समेत घोषणा गर्ने सार्वजनिक गर्नुभएको छ तपाईँले।
हजुर
त्योभन्दा अगाडि यदि अहिले गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरूले तपाईँले उठाउनु भएको खास गरी भुइँ मान्छेहरूको समस्या, वित्तीय क्षेत्रमा लुटिएका जनताको समस्या, त्यो समस्या समाधान गर्नको निम्ति यदि सरकारको तर्फबाट, प्रमुख प्रतिपक्षी दलको तर्फबाट केही बृहत योजना अगाडि सारियो भने तपाईँ त्यो योजनामा सरिक हुन सक्नुहुन्छ सक्नुहुन्न?
हजुर, होइन होइन, यस्तो छ, मैले 79 साल फागुन 1 गतेदेखि उठाउँदाखेरि उठाएका जुन भुइँ मान्छे, सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, यो जुन सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर जुन जुन कम्युनिस्टहरूले ढाँटे, कहिले केपीले ढाँटे, कहिले प्रचण्डहरूले ढाँटे, होइन? आज ढाँटेर उनीहरूले जब ठाउँमा पुगेपछि तस्करहरूसँग सङ्गत गरे, देशको पैसा बाहिर लगे, आज गरिबहरूका घर जग्गा जमिन सबै मारवाडीको कब्जामा गयो, देशै मारवाडीको कब्जामा लगे। अब त्यसले गर्दाखेरि यदि मैले उठाएको आर्थिक मुद्दा हो, आर्थिक रूपमा नेपाली नागरिकहरू सबल भएनन् भने देश कहिल्यै विकास हुँदैन। त्यसको ज्वलन्त उदाहरण त गाउँमा बाटो पुग्यो, आज गाउँमा हिँड्ने बाटामा हिँड्ने मान्छे छैनन्, हेर्नु भएन तपाईँले?
हो हो,
त्यसले गर्दाखेरि बाटो बनेर मात्रै विकास होइन, पुल बनेर मात्रै विकास होइन नि, मान्छेका जन जनमा मन मनमा विकास जस्तो हुनु पर्यो। घर छ, मान्छेका छोराछोरी छैनन्, बारीमा फुल फुलेको छ, माला टिपेर लगाइदिने, फुल टिपेर माला बनाइदिने मान्छे छैनन्, फुल टिपेर लगाइदिने दाजु पनि छैन, फुल टिपेर माला बनाउने चेलीबेटी पनि छैनन्। त्यसले गर्दाखेरि यो आर्थिक मुद्दा जुन छ, मिटर ब्याजी, ब्याङ्कको कालो सूचीदेखि लिएर सबै मिलखाका एजेन्डामा उनीहरू आउँछन् भनेदेखि हामी ठिक छ, हामी सहयोग गर्न तयार छौँ। होइन भने नागरिकका आँखाबाट झरेका आँसु र राजाका आँखाबाट झरेका आँसु अब दुर्गा प्रसाईले थाप्छ, यो व्यवस्था परिवर्तन गर्छ र यो दुईटैलाई राजालाई पनि स्थापित गराउँछ, नागरिकहरूलाई पनि स्थापित गराउँछ, त्यसलाई पुनः संरचना गर्छ। निमकान्त सर, त्यही हो मेरो कुरा।
धन्यवाद धन्यवाद दुर्गाजी।
हस् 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 हस्, नमस्ते।
अहिले म बिदा भएँ तपाईँसँग। ल नमस्ते। दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो दुर्गा प्रसाईसँग भएको संवाद। अहिले हाम्रो परराष्ट्र मन्त्री आरजु राणा देउवा भारतमा लगभग 11-12 दिन भइसक्यो। उहाँ के काममा बस्नु भएको छ त्यो पनि हामीले जानकारी पाइरहेको कुरा हो। उहाँले नरेन्द्र मोदीलाई भेट्न निकै प्रयास गर्नुभयो, भेट्न पाइराख्नु भएको छैन। तर आज उहाँ फर्किँदै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी आइसक्यो दर्शकवृन्दहरूलाई। त अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूका सामु सबैभन्दा ठुलो चुनौती के देखियो त भनेपछि दुर्गा प्रसाईको आन्दोलन, जो 3 वर्षदेखि सुरुवात भएको हो। त दुर्गा प्रसाईको आन्दोलनको सबैभन्दा मुख्य जड के हो? राज संस्था हो कि भुइँ मान्छेहरूको समस्या हो? यो गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण विषय यही हो। दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा राजा आऊ देश बचाऊ भनेर यत्रो ठुलो सङ्ख्यामा जनता सडकमा किन उत्रिए? यो राम्रोसँग समीक्षा गर्ने हो भने प्रष्ट हुन्छ गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई कि वित्तीय क्षेत्रमा लुटिएका जनता, गाउँ गाउँमा अन्यायमा परेका जनतालाई न्याय चाहियो। हामीले जनतालाई न्यायको अनुभूति गराउन नसकेको कारणले, हामीले जनतालाई सुशासनको अनुभूति गराउन नसकेको कारणले गर्दा जनता हामीबाट टाढिँदै गए, हामीप्रति आक्रोशित बन्दै गए र राज संस्थाबाट अब केही हुन्छ कि भन्ने आशा त्यतातिर फर्किन थाल्यो। यति बुझ्दिने हो गणतन्त्रवादी राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन् पटक पटक, उनीहरूले यति बुझ्दिने र जनताका समस्यालाई समाधान गर्न सुरु गरिदिने हो भने म त तयार छु। दुर्गा प्रसाईले पनि खुलासा गरे। राजाले चाहेको पनि यति हो। मैले दर्शकवृन्द धेरै पटक चर्चा गरेको छु। राजा नारायणहिटी छोडेर नागार्जुन जङ्गलमा बस्दै आएको लामो समय भइसक्यो, लगभग 2 दशक बित्न लागिसक्यो। तर यो 2 दशकको बिचमा जनताका समस्या झन्पछि झन् चुलिँदैछन्, झन्पछि झन् चुलिँदैछन् र यी राजनीतिक दलका नेताहरूको आर्थिक अवस्था हेर्नुहोस्, यिनीहरूको हैसियत माथि माथि उठ्दैछ, झन्पछि झन् सम्पन्न हुँदैछन् यिनीहरू। यिनी प्रत्येक पार्टीका शीर्ष नेताहरूको जीवनस्तर हामी मूल्याङ्कन गर्न सक्छौँ। गणतन्त्र आउँदै गर्दा यिनीहरूको जीवनस्तर कस्तो थियो, चाहे शेरबहादुर देउवाको भनौँ, चाहे केपी ओलीको भनौँ, चाहे प्रचण्डजीको भनौँ, अथवा यी तीनवटै नेताहरूसँग नजिक रहेका अन्य विभिन्न ती पार्टीहरूमा रहेका नेताहरू, उनीहरूको आर्थिक अवस्था कस्तो थियो त्यो बेला र अहिले उनीहरूको आर्थिक अवस्था कस्तो छ। सम्पत्ति छानबिन तथा अनुसन्धान विभागले यो विषयलाई एउटा आयोग गठन गरेर गरिदिने हो भने सबै कुरा छर्लङ्ग हुन्छ। को हो दोषी? यो गणतन्त्र नामको व्यवस्थालाई तीन नेताको तन्त्रको रूपमा विकसित गराउने को हो? यी पार्टीभित्रकै यी तीनवटा नेताहरूको बीचमा रहेका भारदारहरू, यिनीहरूलाई भारदार भन्न सकिन्छ। राजदरबारभित्र भारदार हुन्थे, अहिले प्रत्येक पार्टीभित्र भारदार छन्। तिनै भारदारहरू हुन्, पार्टीभित्रका भारदारहरू बिचौलिया बनिरहेका छन्। ती बिचौलियाहरूको माध्यमबाट देश लुटिएको छ, देश बर्बाद भइरहेको छ। चाहे विदेशबाट आएको अनुदान होस्, चाहे विदेशीहरूबाट लिएको कर्जा होस्, चाहे देशभित्र जनताबाट उठाइएको ट्याक्स होस्, त्यो सबै यिनै बिचौलियाहरूले तर मार्ने गरिरहेका छन्। दर्शकवृन्द, यिनीहरूलाई संरक्षण गर्नु नै यी तीन दलीय नेताहरूको तन्त्रले आफ्नो धर्म, कर्म, राजनीति सबै चिज यसैलाई सम्झिरहेको छ। यसैबाट आफ्नो उन्नति भएपछि देशको उन्नति भएको यिनीहरूले देखिरहेका छन्। देश झनपछि झन धराशायी बन्दै गइरहेको छ, जनता झनपछि झन सङ्कटमा भासिँदै गइरहेका छन्। तर गजब छ, यिनीहरूलाई समाजवाद पनि आएको छ, यिनीहरूलाई पुँजीवाद पनि आएको छ, यिनीहरूलाई जनवाद पनि आएको छ। सबै खालको वादको स्वाद यिनीहरूले चाखिरहेका छन्। जबसम्म यी नेताहरूले बुद्धिको बिर्को खोल्दैनन् तबसम्म यो अवस्थाबाट नेपाली जनताहरूले उन्मुक्ति पाउने छैनन्। दुर्गा प्रसाईले खुलासा गरेका छन्, यदि भुइँ मान्छेहरूको समस्या जो मैले 2079 साल फागुन 1 गतेदेखि उठाउँदै आएको छु, वित्तीय क्षेत्रबाट लुटिएका नेपाली जनताहरूलाई न्याय देऊ। अरू विभिन्न क्षेत्रबाट लुटिएका छन् जनता, तर दुर्गा प्रसाईको आवाज वित्तीय क्षेत्रबाट लुटिएका जनता, चाहे मिटर ब्याजी होस्, चाहे लघुवित्त होस्, चाहे सहकारी होस्, चाहे बैंक तथा फाइनान्स कम्पनीहरूबाट होस्, यी सबै क्षेत्रबाट लुटिएका जनतालाई राहत देऊ। म तिमीहरूसँग संवाद गर्नको निम्ति तयार छु। योभन्दा अरू के चाहियो? नेताहरूले बुद्धिको बिर्को खोल्ने कि नखोल्ने नेताहरूको आफ्नो विवेकको कुरा हो। दर्शकवृन्द, तपाईँहरूले नेताहरूको बुद्धिको बिर्को खुल्ने गरी यो युट्युबको कमेन्ट बक्समा सुझाव राखिदिनु होला। तपाईँहरूको सुझावले पनि धेरै रचनात्मक काम गर्न सक्नेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।